दर्शकवृन्द, गीतपछि पुनः स्वागत छ कार्यक्रममा र कार्यक्रममा फेरि पनि पालो भएको छ कुराकानीको। कुराकानीलाई अगाडि बढाउने क्रममा म यहाँनिर हाम्रो अङ्कललाई देखिरहेछु। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। अङ्कल नमस्कार।
नमस्कार छोरी, I am very happy. Dharan welcome, everything welcome. Dharan यस्तो सुन्दर देश, तर धरानमा एउटा एयरपोर्ट हुनुपर्छ। पानी, तमरको पानी ल्याएर त्यहाँ जनताले चाहिँ यहाँ खोज्नुपर्छ। अहिले हाम्रो पानी छैन, अहिले सागसब्जीको भाउ पनि छैन, रेट पनि छैन। यो नेताहरू यो के गर्ने, कसरी किनेर खाने जनताहरू सबै उ गर त लो। कस्तो महँगी छ, कस्तो महँगी छ सबै। यो यति चाहिँ हेल्प गरिदियोस् लो, मेरो अनुरोध छ। कति महँगो छ यहाँ, कसैले हेरेको छ त लु।
अगाडि अगाडि न एकैछिन ल। हजुर अङ्कल, होइन भएको छैन, एकैछिन ल। के पो सोधेँ? होइन, के पो सोधेँ, बिर्सिहालेँ क्या अङ्कललाई। नाम सोधेँ?
रिफ्रेसमा।
हजुर सोध्छु ल। अङ्कल, यहाँको शुभ नाम?
My name is Prem Limbu. I live here in the 9, behind the Bhanuchowk, behind the.
Okay uncle, अङ्कलसँग कुराकानी एकदमै मिठो रह्यो। हजुरलाई धेरै धेरै धन्यवाद।
छोरी, तपाईँ जस्तो मान्छे त संसारमा पनि देखिन, यति साह्रो एकदम बोलीचाली राम्रो के। अब welcome, तपाईँ जस्तो बुद्धिजीवी मान्छे नि हो, यसरी गरेर नि अब हाम्रो देशले बनाउँ हो कि। हामी एक किसिम गर्दाखेरि त हामी सबै नेपाली हो कि, नेपालीमा हामी हाम्रो देशले बनाउँ हो कि। मेरो चाहिँ यति नै हो, अन्त गर्छु ल।
हस् त अङ्कल।
हामी सबै नेपाली हो, हामी आफ्नो देशले बनाउँ।
हजुर हजुर,
तपाईँ उता उता किन भन्ने, हामी एउटै हो। यहाँ जन्मेको हो, यहाँ जन्मेको हो। नेताहरू कुर्सीमा बसेर ऊ नगरोस्, हामी नेपालमा बसेको हामी एउटै हो। हो।
हस् त, धन्यवाद।